क्यामरुन भन्ने देशको बारेमा प्रार्थना गर्नेछौँ। क्यामरुनको विषयमा तपाईँहरूले कतिजना यो देशको नाम सुन्नु भएको छ? मैले नि ठिकठाकै सुनेको हो, त्यस्तो उद्दुमै सुनेको नि छैन, ठिकठिकै सुनेको हो क्यामरुन देशको नाम। अनि यो देशको बारेमा आज हामी केही कुराहरू सिक्नेछौँ, केही कुराहरू जान्नेछौँ। बिचबिचमा यसमा प्रार्थनाको विषय सँगसँगै हामी देशहरूको बारेमा पनि दुई चारवटा कुराहरू मात्रै थाहा भयो भने पनि हाम्रो लागि धेरै हुन्छ। अनि म आफैले पनि प्रार्थनाको विषय तयार गर्दै गर्दाखेरि पनि म आफैलाई यो देशको बारेमा अध्ययन गर्न पाउँदा मलाई ठुलो इन्साइट मिलिरहेको जस्तो लाग्छ। अनि म आफैलाई नै पनि धेरै आशिष मिलिरहेको जस्तो लाग्छ। जब त्यो देशको अवस्थाको बारेमा, गतिविधिको बारेमा, विशेष गरी परिस्थितिको बारेमा जब हेर्छु, क्यामरुन चाहिँ आधिकारिक रूपमा एउटा क्यामरुन गणतन्त्र मध्य अफ्रिकाको एउटा देश रहेछ। मध्य अमेरिकामा पर्दो रहेछ, सेन्ट्रल अफ्रिकातिर पर्दो रहेछ यो देश चाहिँ। अनि यो देशको त्यहाँको बसोबासको केही फोटोहरू मैले यसो हेर्दै थिएँ। अनि हामी कतिपय लाग्छ मलाई, कतिपय अवस्थामा के लाग्थ्यो भन्दाखेरि नेपाल मात्रै यस्तो त्यस्तो देश होला जस्तो लाग्थ्यो, तर त्यो देशहरूभन्दा पनि धेरै दयनीय अवस्थाहरू पनि देश पनि रहेछ। यस्तो यो नालीको पानीहरूमा यस्तो बच्चाहरू यसरी चाहिँ खेलेको अवस्थाहरू पनि देखियो होइन। अनि यो यस्तो खालको मानिसहरू है, मानिसहरू जस्तो सुकै अवस्थामा पनि यस्तो खालको फोटोहरू देख्दै गर्दा, यी फोटोहरू देख्दै गर्दाखेरि चाहिँ यो देशको मानिसहरूको लागि, यो देशको जनताहरूको लागि पनि हामीले चाहिँ एकचोटि अध्ययन गर्नुपर्ने। अझै होइन, यसको अफिसियल नेम चाहिँ खास रिपब्लिक अफ क्यामरुन भन्दो रहेछ, गणतन्त्र राज्य क्यामरुन भन्ने होला। अनि यो रिपब्लिक गभर्मेन्टको फर्म चाहिँ त्यस्तो रहेछ। याउन्डे कि अब के भन्ने, याउन्डे भन्ने चाहिँ यसको क्यापिटल रहेछ। 2,56,40,965 जना यसको पपुलेसनको पछिल्लो डाटा अनुसारले निकालेको देखियो भने यसमा फ्रेन्च अनि इङ्ग्लिस बोलिने रहेछ भाषाहरू चाहिँ। त्यस कारणले आउनुहोस् हामी यो देशको लागि, समग्रमा यो देशको सरकार, यो देशको राजधानी, यो देशको जनताहरूको लागि, यो देशमा विभिन्न भाषामा बोलिने जात जातिहरूको लागि एकसाथ सबैजनाले एकपटक म्युट अन गरेर एकचोटि प्रार्थना गरौँ है त। अनि फेरि बाँकी विषयहरूमा हामी जानेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र लगत्तै हामी प्रार्थनाको आमेन अन्तिममै गर्छौँ, किनभने समयलाई पनि हामी मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आउनुहोस् हामी सबैले म्युट अन गरौँ अनि प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ,
हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर बाबा प्रभु, तपाईँलाई आज यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर
तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ, गर्छौँ।
सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई
पिता। हामी विशेष गरी हामी
क्यामरुन देशको
धन्यवाद।
सबैको
हामी
लागि हामी प्रार्थना
अगाडि आउँदछौँ परमेश्वर पिता।
क्यामरुन देशको लागि प्रार्थना गर्छौँ। राजधानी
लागि जो गणतन्त्र
फेरि पनि हामी क्यामेरुन देशको लागि प्रार्थना
प्रधानमन्त्री प्रभु कस्तो अवस्थामा परमेश्वर
क्यामरुन देश
गर्नेछौँ प्रभु।
दयनीय अवस्थामा उनीहरूले
परमेश्वर पिता, त्यो देश
अफ्रिकामा पर्दछ अनि यो देशको निरन्तर हामी
गरिरहेको छ प्रभु।
भएको
प्रार्थना गर्दछौँ।
समय प्रभुले सहायता गर्नुभएको जुन
देशको लागि,
यताहरू छ
जुन कुराको
देशको मानिसहरूको
परमेश्वर
खाँचो छ त्यो देशमा
लागि
प्रभु। आज यो समयमा
प्रभु,
प्रार्थना
हामी
खाँचो कुराहरू परमेश्वरले
गर्नुहोस्।
प्रार्थना गर्दछौँ
देश
औ परमेश्वर त्यहाँ
परमेश्वर
बालबालिकाहरूका लागि हामी
निर्माण गर्न सकेको सहायता गर्नुभएको, ज्ञान बुद्धि शक्तिहरू
पिता, मिलाप सबैको प्रार्थना गर्दछौँ परमेश्वर बाबा।
भएको होस्।
दिनुभएको परमेश्वर पिता।
प्रभु परमेश्वर पिता,
देशको हरेक नानी
प्रभु
हामी
बाबुहरूले त्यहाँको
त्यहाँको
तपाईँलाई धन्यवाद
समस्याहरूको
गरिबीहरू भाँच्न सकेको परमेश्वर
दिन्छौँ परमेश्वर
अवस्थाको निमित्तमा
पिता।
पिता।
त्यहाँको हरेक
ओ हालेलुया, धन्यवाद प्रभु
परमेश्वरले प्रशस्तताका भण्डार देशमा
देशको राजधानीको याउन्डे
परमेश्वर पिता।
आशिष वर्षाउनु भएको
हामी प्रार्थना
प्रभु त्यहाँ
परमेश्वर पिता।
गर्छौँ।
भएको
आज तपाईँको
2,56,00,000
जनसङ्ख्याको लागि प्रार्थना गर्छु
स्वरूपमा बनेका
जना
परमेश्वर
मानिसहरू प्रभु आज
पपुलेसन भएको
पिता।
कस्तो अवस्थामा छ, कति
ओ प्रभु
देशहरू
मानिसहरूको
परमेश्वर पिता, हामी
हरेक मानिसहरूको
सहायता
विशेष गरी
लागि हामी
गर्नुभएको मेरो
प्रार्थना
प्रार्थना गर्दछौँ।
परमेश्वर बुबा।
परमेश्वर पिता।
हे बुबा, तपाईँ सबै थोक गर्न सक्नुहुने मेरो अब्बा, म तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर।
सरकारको लागि हामी प्रार्थना गर्दछौँ। अनुग्रह गर्नुहोस्। तपाईँको तपाईँले कायम गरिदिनु।
परमेश्वर बाबा प्रभु, आज विशेष गरी प्रार्थना गर्दछु परमेश्वर
साथै त्यो देशमा तपाईँले सहायता गर्नुभएको बुबा,
4 साल
पिता।
धन्यवाद।
हुनुहुन्छ अहिले मतलब काम गर्नु प्रभु तपाईँले आशिष भएर त्यही कुरा
हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। धन्यवाद छ परमेश्वर पिता प्रभु। हालेलुया।
हालेलुया। हामी प्रार्थना गर्नेछौँ त्यो देशको राजधानीको विषय, त्यो चाहिँ क्यामरुनको राजधानी याउन्डेको एउटा फोटो तपाईँहरूको माझमा राखेको छु। अनि विशेष गरी त्यहाँको प्रचुर एउटा समस्या चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ एउटा पृथकतावादी एउटा समूह रहेछ, जुन समूह र सरकारी सेना बिचको एउटा हिंसा चाहिँ भइराख्ने रहेछ। अनि यो एङ्ग्लोफोन भन्ने एउटा क्षेत्र रहेछ, त्यो क्षेत्रमा चाहिँ विशेष गरी धेरै अत्याचार अपराधका कुराहरू हुने रहेछ। अनि सरकारी सेना र त्यो पृथकतावादी समूह एउटा पृथक एउटा त्यो खालको झुन्डसँग चाहिँ खास गरी बढी जसो एउटा त्यहाँनिर भइराख्ने रहेछ। अनि चरमपन्थी त्यो समूहहरूले चाहिँ उत्तरी क्षेत्रमा चाहिँ निरन्तर खतरा चाहिँ निम्त्याउँदै आइरहेको कुराहरू पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा त्यो एङ्ग्लोफोन क्षेत्रको लागि तपाईँहरूले प्रार्थना गर्नुहोस्। त्यो एङ्ग्लोफोन क्षेत्रमा बसेका नागरिकहरूका लागि तपाईँले प्रार्थना गर्नुहोस्। त्यहाँ भइरहेको अत्याचार अपराधहरूको त्यो जोखिम जुन परिरहेको छ त्यसको निर्मूलताको लागि तपाईँले प्रार्थना गर्नुहोस्। त्यो सशस्त्र पृथकतावादी समूहहरूको लागि पनि प्रार्थना गर्नुहोस् र सरकारी सेनाहरूको लागि पनि प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी यसको लागि विशेष गरी यो विशेष महत्त्वको विषय रहेकोले हामी यसलाई मात्रै प्रार्थना गर्नेछौँ।
प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
हालेलुया। परम प्रभु परमेश्वर पिता, हामी विशेष गरी तपाईँलाई धन्यवाद येशू।
भएको विशेष गरी त्यो सरकारी सेना सशस्त्र समूह
परम प्रभु परमेश्वर पिता, हामी
प्रभु तपाईँलाई धन्यवाद
भइरहेको
विशेष गरी हामी
परमेश्वर पिता।
जुन झडपको कुराहरू,
परमेश्वर,
महाप्रभु
तपाईँलाई प्रार्थना
धन्यवाद
हिंसाका कुरा,
गर्छौँ
गर्छौँ प्रभु।
त्यो क्यामरुनको
परमेश्वर पिता प्रभु, यो आज
प्रभु
एङ्ग्लोफोन क्षेत्रमा
देशको प्रार्थना
ओ परमेश्वर
कसरी
भएको छ।
सशस्त्र
नागरिकहरूलाई
पिता, त्यहाँको
परम परमेश्वर
गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको
ओ
पिता,
छ,
प्रभु,
विशेष गरी हामी
प्रार्थना
कारण त्यहाँका
तपाईँको
गर्दछौँ।
जनताहरू
चरणमा आउँछौँ परमेश्वर
ती समूहहरू,
धेरै पनि जोखिममा छ।
पिता। हामी यो समयमा हामी
ती व्यक्तिहरूको लागि
ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु।
भएको होस्, त्यो व्यक्तिको परमेश्वरले काम
आज यो समयमा हामी प्रार्थना गर्छौँ परमेश्वर
जनताहरू
गर्नुभएको होस्,
नजर
दोहोरो मारमा छन्।
तपाईँको
राखिदिनु भएको
सर्वोच्च परमेश्वर,
धर्म
उनीहरूले एउटा
प्रभु, तपाईँसँग
परमेश्वर।
शान्तिमा ल्याउने, त्यो नागरिकहरूलाई
ओ प्रभु, विशेष गरी
ओ धन्यवाद परम
दुःखित छ तर शान्तिमा
गल्तीहरू छ
परमेश्वर
आउनका लागि तपाईँले
समाजमा।
पिता, धन्यवाद
काम गर्नुभएको होस्।
राज्यद्वारा
परमेश्वर
ओ प्रभु,
यो सेना,
त्यहाँको
त्यहाँका नागरिकहरू जति पनि त्यो देशमा
सरकारी सेनाहरूको लागि पनि हामी निरन्तर प्रार्थना
प्रभु,
नागरिकहरू छ,
गर्छौँ।
आर्मी
समूहहरूको लागि पनि
जिउनलाई तपाईँले सहज
धन्यवाद
हामी प्रार्थना गर्छौँ,
वातावरणहरू
र
परमेश्वर
बनाइदिनु
प्रभुजी
सकोस्,
भएको छ।
पिता प्रभु।
शान्तिमा आउन सकोस्,
प्रेतवादी
वातावरण
हामी
खतराहरू भइरहेको छ,
कन्ती
समयमा हामी प्रार्थना गर्छौँ
खतराहरू निर्मूल हुन सकेको
तिनीहरूबाट गइरहेको
परमेश्वर पिता प्रभु।
ओ प्रभु, त्यो
प्रार्थना गर्दछौँ।
प्रभु, त्यहाँको भएको
सबै प्रभु खतराबाट अलग
धन्यवाद परमेश्वर
भएको
राख्नु भएको
पिता
कारणले
तपाईँको छोराछोरीलाई परमेश्वर।
प्रभु। Hallelujah, hallelujah, hallelujah.
त्यहाँनिर परमप्रभु परमेश्वर
हामी प्रार्थना गर्नेछौँ, हामी प्रार्थना निरन्तर गर्नेछौँ। विषयहरू धेरै छन्। अहिले चाहिँ हालको वर्षहरूमा चाहिँ त्यहाँनिर क्यामरुनका सुरक्षा बल र सशस्त्र समूहहरूबीच धेरै झडपहरू छन्। अहिले पनि हामीले भर्खरै प्रार्थना गरेका छौँ। त्यहाँ स्थानीय रूपमा हिंसाहरू बढेको, अपहरणहरू चाहिँ धेरै हुने कुराहरू खतराको कारणले गर्दा एउटा ठाउँ छ बाकासी भन्ने ठाउँ छ, अनि बाकासी भन्ने ठाउँहरूबाट चाहिँ क्षेत्रहरूमा यात्रा गर्नबाट मान्छेहरू धेरै जोगिन गाह्रो छ। त्यो बाकासी भन्ने ठाउँ चाहिँ कस्तो रहेछ, यो क्षेत्र होइन, तपाईँले यो एरो देख्नु भएको छ भने यो क्षेत्रमा चाहिँ यात्रा गर्नका लागि एकदमै गाह्रो, विशेष गरी सशस्त्र द्वन्द्वबीच, विशेष उत्तरी भागतिर बढी नै त्यो खालको हुने, अनि यात्रा गर्नलाई एकदमै अप्ठ्यारो। यता प्राय महाद्वीप क्षेत्र, महाद्वीप छ यो महाद्वीप हुँदै यात्रा गर्नुपर्ने कति अवस्थाहरू छन्। अनि धेरै त्यो युद्धको कारणले गर्दा, त्यो झडपको कारणले गर्दा, त्यो हिंसाको कारणले गर्दा निकै गाह्रो अवस्थाहरू छन्। त्यस कारणले गर्दा त्यो झडपहरू चाहिँ रोकिन सकेको होस् र खतराहरू चाहिँ खतराबाट परमेश्वरले जोगाउनु भएको होस् भनेर हामी यात्रा गर्दा नागरिकहरूलाई सहज हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। विशेष गरी तपाईँले हेर्नुहुन्छ भने विशेष यो यात्रा, यो छेउमा यो नाइजेरिया भन्ने देश, यो एरियातिर अझ धेरै गाह्रो अप्ठ्यारो अवस्थाहरू चाहिँ छन्, हामीले त्यो देखिरहेका छौँ। अनि अर्को प्रार्थनाको विषय पनि हामी गरौँ। जीवनयापनको लागि बढ्दो लागत त्यहाँ छ, अनि खाद्यान्नको मूल्य तलमाथि एकदमै छ, अनि खाद्यान्नको यो प्राइसहरू फ्लक्चुएसन भएको कारणले गर्दाखेरि अनि नकारात्मक प्रभाव परिरहेको कारणले गर्दा त्यहाँको दैनिक जीवनयापन गर्नलाई एकदमै गाह्रो अप्ठ्यारो अवस्था छ। त्यस कारणले उनीहरूको सहज जीवनयापनको लागि परमेश्वरसँग हामी प्रार्थना गरौँ, उनीहरूले त्यो बाटोहरू हुन सकेको होस्। त्यही भएर त्यहाँको आर्थिक प्रभावहरू एकदमै कमजोर अवस्थामा छ, त्यहाँको मानिसहरू धेरै गाह्रो अवस्थामा, त्यहाँको व्यक्तिहरू धेरै गाह्रो अवस्थामा छन्। अनि यो चाहिँ एउटा चर्चको एउटा मैले फोटो यहाँनिर देखेको थिएँ, अनि उनीहरू परमेश्वरमा एकदमै रमाहट गरिरहेको अवस्थाहरू पनि छन्। अनि त्यहाँको विशेष भन्नुपर्दाखेरि क्यामरुनको इकोनोमी चाहिँ धेरै रेस्ट्रिक्सन हरेक चिजहरूले छ। त्यहाँनिर कति कुराहरू फ्री रूपमा सरकारी संयन्त्रहरू अलिकति सहज छैन, त्यस कारणले धेरै त्यहाँको आर्थिक गतिविधिहरू हुनका लागि पनि एकदमै अप्ठ्यारो छ। अनि बिजनेसहरूलाई पनि एकदमै बढ्नका लागि त्यो जब आर्थिक गतिविधिहरू स्टार्ट यताउता गर्न मिल्दैन तब त्यहाँनिर बिजनेस गर्न पनि एकदमै गाह्रो छ। त्यस कारणले गर्दा त्यो business in Cameroon are not growing well होइन, त्यो एउटा अप्ठ्यारो अवस्थाहरू पनि छ। अनि त्यहाँनिरको एउटा अनरिलायबल लिगल सिस्टम पनि छ होइन, त्यहाँको नियमहरू, त्यहाँको कानुनहरू, त्यहाँको प्रपर्टीहरूलाई चाहिँ सही तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गरिरहेको, सुरक्षा दिइरहेको छैन। अनि त्यहाँनिर धेरै करप्सनका कुराहरू पनि छन्। त्यस कारणले यी सबै गाह्रो कुराहरू, यी सबै अप्ठ्यारो कुराहरूले गर्दाखेरि देश विकास हुनमा चाहिँ धेरै अप्ठ्यारो अवस्था भएको कारणले गर्दा हामी यी विषयहरूको लागि एकचोटि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् म्युट अन गरेर सबले प्रार्थना गरौँ अनि अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
हालेलुया।
विशेष गरी हामीले जुन अघि आकाश प्रायद्वीपको लागि हामी विशेष यो प्रार्थना गर्दछौँ।
परम प्रभु परमेश्वर पिता, हामी विशेष गरी हामी प्रार्थना गर्दछौँ देशको प्रभु परमेश्वर पिता, प्रभु परमेश्वर पिता, हामी
यो ठाउँमा
परमप्रभु
विशेष गरी हामी
यो क्यामरुनको शब्दवादी
परमेश्वर, हामी तपाईँसँग
प्रार्थना
समूहहरूसँग जसरी
प्रार्थना गर्छौँ,
पिता
द्वन्द्वहरू हुने गर्छ, अनि त्यो द्वन्द्वहरू भएको कारणले गर्दाखेरि त्यहाँको
बिन्ती गर्छौँ प्रभु, तपाईँसँग सर्वोच्च परमेश्वर बुवा,
परमेश्वर पिता,
नागरिकलाई यो महाद्वीप
परमप्रभु परमेश्वर
प्रभु
हुँदै जानका लागि पनि
बुवा, त्यहाँनिर
परमेश्वर पिता, हामी
यात्राहरू पनि गर्ने
जुन प्रभु
विशेष गरी हामी तपाईँलाई
त्यो कारणले गर्दा उनीहरूको
जग्गाहरूबाट
धन्यवाद
जीवनलाई धेरै गाह्रो हुने गर्दा यो
मकर्सम्मको त्यहाँनिर
प्रभु
ठाउँको लागि हामी विशेष गरी
प्रभुजी यात्राहरू
पिता, हामी तपाईँलाई
तपाईँको अनुग्रह, तपाईँको सहायता राखिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
गर्नु धेरै कठिन गाह्रो छ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँसँग निवेदन गर्छौँ।
तपाईँको राखिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
प्रभु परमेश्वर, त्यहाँको यातायातहरू सहजीकरण हुन सकेको होस्।
विशेष गरी जीवनयापन पनि बढ्दो लागत बढेको कारणले गर्दा, खाद्यान्नको मूल्य बढेको कारणले गर्दा घर परिवारमा एकदमै नकारात्मक प्रभावहरू छन् प्रभु।
हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। हे परमप्रभु
हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्छौँ।
प्रभुजी तपाईँलाई धन्यवाद।
त्यसलाई सही तुल्याउनु हुने चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ।
देशमा जीवनयापनको लागि बढाउलाग विशेष गरी खाद्यान्न परिवारहरू प्रार्थना गर्दछौँ।
त्यसलाई सहज बनाउनु हुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। त्यहाँका नागरिकहरूको लागि, ती आमा दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि, सबैको लागि हामी प्रार्थना गर्छौँ।
पैसा किन कमजोर? हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँसँग बिन्ती गर्छौँ, तपाईँसँग निवेदन गर्दछौँ।
तपाईँको सहायता, तपाईँको अनुग्रह राखिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। क्यामरुनको इकोनोमीको लागि धेरै रेस्ट्रिक्सनहरू बढेको अनि सहजता छैन, अनि बिजनेस गर्नका लागि धेरै गाह्रो, बिजनेस बढ्नको लागि पनि अप्ठ्यारो परिस्थितिहरू छन्।
तपाईँ परमेश्वर परमेश्वर सहायता गर्नुभएको प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद सर्वोच्च परमेश्वर।
त्यो कुराहरू पनि तपाईँले सहज तुल्याउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ। त्यहाँको लिगल सिस्टमहरू पनि बनाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँसँग प्रार्थना गर्छौँ, निवेदन गर्छौँ।
त्यहाँको लिगल सिस्टमहरूलाई, त्यहाँको प्रपर्टीहरूलाई सुरक्षित तुल्याउनु हुने पनि तपाईँ परमेश्वर हुनुहुन्छ।
ओ प्रभु, त्यहाँको आपूर्तिको लागि प्रार्थना गर्छौँ।
त्यहाँ जसरी करप्सनहरू बढिरहेको छ, त्यो करप्सनहरूलाई हट्नका लागि, त्यो करप्सन निर्मूल हुनका लागि, अन्त्य हुनका लागि तपाईँ परमेश्वरले सहायता र अनुग्रह गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
प्रभु सर्वोच्च इकोनोमी, क्यामरुन इकोनोमी, ओ प्रभु, धेरै त्यहाँनिर आर्थिक निषेधहरू कुराहरू छन्, त्यहाँ धेरै स्वतन्त्रहरू छैन।
हालेलुया, हालेलुया।
प्रभु सर्वोच्च परमेश्वर पिता नै प्राइभेट सेक्टर धेरै कमजोर छ, प्रार्थना गर्छौँ त्यसमा आशिष दिनुहोस्।
हामी विशेष गरी क्यामरुन भन्ने बित्तिकै एउटा हिंसा नै बढी जसो आउने रहेछ। धेरै जसो मैले रिसर्च गर्दै गर्दा, पढ्दै गर्दा, त्यसको बारेमा गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ धेरै हिंसाका कुराहरू, हिंसात्मक अपराधहरू चाहिँ अत्याधिक धेरै हुने रहेछ। आतङ्कवादीद्वारा अपहरणहरू पनि हुने रहेछ, फिरौतीको लागि फिरौतीहरू पनि माग्ने खालको कुराहरू पनि हुने रहेछ, सशस्त्र डकैतीका कुराहरू पनि हुने रहेछ, आक्रमणहरू पनि धेरै हुने रहेछ धेरै क्षेत्रहरूमा। त्यस कारणले हामी अहिले 13 मिनटको दौरानमा यो गर्दै गर्दाखेरि यो विषयलाई अलिकति हामी धेरै ध्यान दिउँ। अर्को कुरा, त्यहाँनिर 26 मिलियनभन्दा बढी जनसङ्ख्या भएको निम्न मध्यम 2 करोड 65 लाख आसपास भएको त्यहाँनिर चाहिँ धेरै जसो चाहिँ त्यहाँनिर निम्न मध्यम आय भएको देश भनेर चिनिने क्यामरुनलाई 2020मा चाहिँ मानव विकास सूचकाङ्कमा 189 देशहरूमध्ये उनीहरू 153मा रहेछ है। हुन त क्यामरुन पछि पनि धेरै गरिबी देशहरू पनि छन्, जुन देशहरूमा कति कति चाहिँ हामीले धेरै प्रार्थना पनि गरेका छौँ। तुलनात्मक रूपले सन् 2019सम्मको एक दशकको आँकडा हेर्ने हो भने चाहिँ 4.3%ले चाहिँ आर्थिक वृद्धि भएको भए तापनि अझै पनि क्यामरुन वास्तवमा गरिब नै रहेको भनेर हामीले देखिन्छ, गरिबी अवस्थामै रहेको देखिन्छ। त्यस कारणले यसलाई अझै उनीहरूको आर्थिक वृद्धिको लागि उनीहरू आर्थिक रूपमा सम्पन्न हुन सकोस् र त्यो निम्न मध्यम परिवारहरू बिस्तारै मध्यम परिवारमा हुँदै बढ्न सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि धेरै हदसम्म सुदूर उत्तर अनि दक्षिण पश्चिमतिर अनि उत्तर पश्चिम क्यामरुनको सुदूर उत्तर, दक्षिण पश्चिम र उत्तर पश्चिम क्षेत्रहरूमा चाहिँ असुरक्षाहरूको भएको कारणले देशभरि आपूर्ति गर्नको लागि, देशभरि आपूर्ति हुनको लागि पनि धेरै गाह्रो रहेछ। त्यस कारणले गर्दा त्यहाँको 8.1 जनसङ्ख्या चाहिँ विस्थापित भएको अवस्थाहरू पनि छन्। त्यही भएर त्यो विस्थापित भएका परिवारहरूको लागि र त्यहाँनिर अझै पनि एउटा सहजताको बाटो निर्माण हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यस कारणले गर्दा यो विषयको लागि एकचोटि हामी प्रार्थना गरौँ अनि फेरि हामी अन्तिम अन्तिम क्षेत्रमा आइपुगेका छौँ, हामी अगाडि बढ्दै जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हिंसात्मक अपराधहरू हट्न सकोस् भन्दै हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
हालेलुया। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु
क्यामरुनमा हामीले विशेष कुराहरू हामीले सुनेका छौँ।
धन्यवाद
हिंसात्मक
परमेश्वर पिता।
सर्वोच्च
प्रभु
अपराधहरू हट्न सकेको
परमेश्वर प्रभु,
आज हामी
होस्,
तपाईँको
विशेष गरी प्रार्थना
आतङ्कवादीहरूद्वारा
त्यो देशमा जुन
गर्दछौँ
अपहरणहरू जुन
प्रकारको हिंसाहरू छन्
परमेश्वर पिता, हामी विशेष गरी हामी
सकेको होस्,
प्रभु, त्यो
तपाईँलाई धन्यवाद
फिरौतीको लागि जुन
हिंसाको अन्त्यको लागि
दिन्छौँ
त्यो कुराहरू पनि हट्न सकेको होस्,
तपाईँसँग प्रार्थना गर्दछौँ,
प्रभु परमेश्वर बाबा। प्रभु आज यस हामी प्रार्थना गर्दछौँ परमेश्वर
डकैतीहरू, आक्रमणका कुराहरू जुन कुराहरू पनि
गर्दछौँ।
महान महान
तपाईँ परमेश्वरले त्यहाँनिर हिंसात्मक गतिविधिहरूको
हट्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद,
अन्त्यमा तपाईँ
मानव
धन्यवाद।
परमेश्वरले हजुरले सहायता गर्नुभएको होस्।
सूचकाङ्कमा 153 स्थानमा छ।
परमेश्वर
परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद।
उनको आर्थिक वृद्धि 4.3%ले पनि गरिबी देशमै रहेको कुराहरू छन्।
तपाईँ परमेश्वरलाई बढाइ भएको होस्। 20 मिलियनभन्दा बढी जनसङ्ख्या भएको हो
यी कुराहरू हामी दुःख लाग्दो कुराहरू हुन्। अनि प्रभु, हामी यो देशको आर्थिक वृद्धि अनि
हामी प्रार्थना गर्दछौँ
आय भएको देश
त्यो देशको, विशेष गरी
परमेश्वर। ओ
क्यामरुन
क्यामरुन देशको आर्थिक वृद्धिको लागि हामी
हालेलुया,
2020 मानव विकास सूचकाङ्कमा प्रभु 198 देश।
निरन्तर प्रार्थना गर्दछौँ। सहायता र अनुग्रह गर्नुहोस्, निगाह गर्नुभएको होस्। विशेष गरी दक्षिण पश्चिममा, सुदूर उत्तरमा, उत्तर पश्चिम क्षेत्रहरूमा
ओ धन्यवाद।
हामी तपाईँसँग प्रार्थना गर्छौँ।
असुरक्षाको कारणले गर्दा त्यस ठाउँका मानिसहरू खाद्य आपूर्तिमा धेरै गाह्रो हुने भएको कारणले 8.1 जनसङ्ख्या विस्थापित भएको
धेरै हदसम्म सुदूर उत्तर र पश्चिम उत्तर क्षेत्रहरू असुरक्षाद्वारा
राम्रो भएको
कुराहरू हामीले देखिरहेको कुराहरू छ।
संसारी यो असुरक्षा देशमा समस्या बनाएको छ।
त्यो विस्थापित परिवारलाई सुरक्षा दिनुहुन पनि तपाईँ परमेश्वरमा प्रार्थना गर्छौँ।
प्रभु त्यहाँनिर सहायता सुरक्षा नियन्त्रण होस्।
सहायता र अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस् पिता। परमेश्वरमा हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता।
परमप्रभु दिगो विकास मन्त्रालयको अनुसार देशले प्रति वर्ष 60 लाख टन फोहोरहरू उत्पादन गर्छ।
हालेलुया, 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 हालेलुया।
प्रभुजी 2022मा, जसमध्ये 6 लाख टन प्लास्टिक फोहोर रहेको छ। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ।
एकदम सुरक्षित भएको नाम।
तपाईँ परमेश्वर पिता, हे परमप्रभु परमेश्वर, त्यहाँका जति पनि प्रभु।
येशू, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हामी प्रार्थना गर्नेछौँ त्यो देशको वातावरणको लागि, प्राकृतिक संरक्षणको लागि, दिगो विकासको लागि हरेक कुराहरूले त्यहाँनिर विशेष गरी 60 लाख टन चाहिँ फोहोर उत्पादन गर्ने रहेछ, जसमध्ये करिब 6 लाख टन प्लास्टिक फोहोर मात्रै रहेको रहेछ। अनि जुन कारणले गर्दाखेरि पनि त्यसलाई अझै सहज बनाउनका लागि त्यसलाई त्यो फोहोरलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि त्यहाँनिर अप्ठ्यारो अवस्थाहरू पनि सृजना भएको अवस्था देखिन्छ। यो खालको कुराहरू पनि देखिरहेको छ। त्यसले त्यस ठाउँलाई धेरै दूषित बनाएको कुराहरू पनि अवस्थाहरू पनि छन्।
त्यस कारणले त्यो ठाउँलाई, त्यो फोहोरलाई व्यवस्थित गर्नको लागि त्यो माध्यमहरू, बाटोहरू खोल्न सकोस् भनेर प्रार्थना गरौँ। क्यामरुनको अर्थतन्त्र विश्व बजारमा यसको उत्पादनको बिक्रीमा विशेष गरी निर्भर रहने कुराहरूमा चाहिँ पेट्रोलियम र कोका भन्ने कतिजनालाई थाहा छ होइन, त्यो मैले पनि यसको धेरै ठुलो रिसर्च छैन, तर एउटा बिन्स जस्तो हुने रहेछ त्यो खास गरी। अनि त्यो दुईटा चाहिँ विशेष गरी उसको निर्यात गर्ने कुराहरूमा निर्भर हुने कुराहरू चाहिँ रहेछन्। तर पनि त्यसको प्राइसको उतार चढाव चाहिँ विश्वमा भइराख्ने कारणले गर्दा आर्थिक अवस्थाहरू एकदमै अप्रत्याशित अवस्था छन् अनि जसमा भ्रष्टाचारहरू हुने अनि निरन्तर समस्याहरू हुने गर्ने पनि रहेछ, निरन्तर समस्याहरू पनि हुने रहेछ। त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यो देशलाई विशेष गरी माउन्ट क्यामरुन the south वेस्टमा एकदमै धेरै विशेष गरी एउटा चिनिने हाइएस्ट पोइन्ट भनेर एउटा होइन, उच्चतम बिन्दु भन्ने होला नि, हाइएस्ट पोइन्ट भनेर माउन्ट क्यामरुनलाई लिने गर्दो रहेछ। र and the largest cities are the Douala होइन, डाउला अनि यो याउन्डे एन्ड गरुवा भनेर त्यहाँको सबैभन्दा ठुलो सहरहरू भनेर। अनि त्यो सहरहरूको लागि डाउला, याउन्डे र गारुवाको ठाउँको लागि पनि हामी प्रार्थना गर्दैछौँ। Cameroon is home to over 200 different language, धेरैभन्दा धेरै त्यहाँनिर ग्रुप्सहरू पनि बस्दो रहेछ र त्यो ठाउँमा धेरैभन्दा धेरै भाषाहरू, आफ्नै किसिमको भाषाहरू पनि बोल्ने रहेछ। अनि त्यहाँको चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको सक्सेसफुल एउटा राष्ट्रिय फुटबल खेलहरू पनि, खेलको टिम पनि रहेछ। अनि क्यामरुन भन्ने बित्तिकै हामीले यसो सुन्दै गर्दाखेरि पनि फुटबलतिर पनि कता कता कहिले कहिले फुटबलहरूले सुनेकोहरूले करिब करिब सुन्ने गर्छ। अनि हामी त्यो देशको क्रिस्चियनिटीहरूको लागि पनि हामी विशेष प्रार्थना गर्दछौँ। त्यहाँको रिलिजन चाहिँ अचम्म लाग्दो देखियो। रफली तपाईँको 38% क्याथोलिक्सहरू, 26% प्रोटेस्टेन्टहरू र 4% अरू क्रिस्चियन डिनोमिनेसनका मान्छेहरू त्यहाँको सम्प्रदायहरू रहेछ। अनि उनीहरूको लागि पनि हामी प्रार्थना गरौँ। लगभग 60-70% भन्दा बढी क्रिस्चियनहरू समग्रमा रहेछ, भले क्याथोलिक होला होइन, आफ्नो ठाउँमा होला। अनि अन्य 21% चाहिँ अब त्यहाँको मुस्लिमहरू पनि रहेछ। अनि 6% जति अन्य त्यहाँको एनिमिस्ट बिलिफ्समा विश्वास गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ। अनि उनीहरूको लागि पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ। त्यहाँको विश्वासीहरूको लागि, त्यहाँको क्रिस्चियन सम्प्रदायहरूको लागि पनि हामी निरन्तर प्रार्थना गर्दछौँ। त्यस ठाउँको एउटा समस्या कुरा भनेको अपर्याप्त पूर्वाधारहरू, अपर्याप्त स्रोतहरू, लैङ्गिक असमानताहरू, शिक्षाको कमजोर गुणस्तरका कुराहरू, व्यावसायिक प्रशिक्षण केन्द्रहरूको बेमेलका कुराहरू, सीमित कोष क्षेत्रहरू चाहिँ भएको कारणले गर्दा शिक्षा प्रणालीले पनि धेरै त्यहाँ ठुलो समस्याहरू चाहिँ भोगिरहेको कुराहरू हामीले देख्दछौँ। त्यहाँको प्रेसिडेन्टको नाम पाउल बिया हो। अनि पाउल बियाले अहिले त्यहाँनिर शासन गरिरहेको छ क्यामरुनको अवस्था पोलिटिसियनको। अनि विशेष गरी ऊ चाहिँ second president of the Cameroon since November 6, 1982 ऊ चाहिँ त्यो चाहिँ रहेको रहेछ। त्यो कारणले गर्दा ऊ चाहिँ विगतमा प्राइम मिनिस्टरको रूपमा पनि हुने रहेछ। त्यस कारणले हामी यी सबै विषयहरूलाई समग्रमा समय कारणले गर्दा 19 मिनट 21 सेकेन्ड गइसक्यो। त्यस कारणले मलाई अलिकति मैले दौडाएँ। त्यो कारणले गर्दाखेरि हामी एकचोटि यो अगाडिदेखि हामी विशेष गरी प्रार्थना गर्दै आउनेछौँ र अन्तिममा पास्टर बाले समग्रमा कति याद हुन्छ म स्लाइड देखाउँदै गर्दा पनि अन्तिममा आमेन चाहिँ पास्टर अशोक राईज्यूले गरिदिनु होला, म अनुरोध गर्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। विशेष गरी त्यहाँको वातावरणको लागि, त्यहाँको क्लाइमेट चेन्जहरूको लागि पनि हामी विशेष गरी प्रार्थना गर्नेछौँ। सबले म्युट अन गर्नु होला है त। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
Hallelujah, hallelujah, hallelujah.
धन्यवाद
महान
विशेष गरी हामी विशेष
सर्वोच्च
परमेश्वर
यो बेलामा प्रार्थना
परमेश्वर बुवा,
महाप्रभु, हालेलुया।
गर्दछौँ क्यामरुनको
हामी तपाईँ परमेश्वरलाई
हामी
वातावरणको लागि, क्यामरुनको जलवायु अवस्थाहरूको लागि,
धन्यवाद चढाउँछौँ। प्रभुजी, तपाईँसँग प्रार्थना
सर्वोच्च परमेश्वर
क्यामरुनको त्यहाँनिर
गर्छौँ त्यहाँका वातावरण,
प्रभु, हामी विशेष
अवस्थाहरूको लागि, विशेष गरी त्यस ठाउँमा जसरी 60 लाख टनभन्दा बढी फोहोरहरू उत्पादन गर्ने कुराहरू जुन कुराहरू सुनेका छौँ अनि हामी प्रार्थना गर्छौँ त्यो फोहोरहरूलाई व्यवस्थित गर्नका लागि परमेश्वरले सहायता गर्नुहोस्।
प्रकृति संरक्षण दिगो विकास मन्त्रालयको अनुसार त्यसले करिब 60 लाख प्रभु त्यहाँ टनहरू फोहोरहरू उत्पादन गरिरहेको छ। जसमध्ये सर्वोच्च परमेश्वर 6.5 लाख चाहिँ प्लास्टिकहरू फोहोरहरू मिलाएको छ।
अनि विशेष गरी 6 लाख टन प्लास्टिक फोहोरहरू मात्रै छ, त्यो प्लास्टिक फोहोरहरूलाई पनि व्यवस्थित गर्नका लागि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्।
परमप्रभु परमेश्वर पिता जन्माए संसार, हामी प्रार्थना गर्छौँ ती सबै प्रभुजी ती फोहोरहरू त्यहाँनिर मोहरमा परिणत गर्न सकेका, ती प्लास्टिकहरूलाई पनि रिसाइकल गर्न सकेका हौँ।
क्यामरुनको अर्थतन्त्र विश्व बजारमा उत्पादनको बिक्रीमा धेरै चाहिँ निर्भर रहेको छ। जसमा विशेष गरी पेट्रोलियम र कोकाको कुराहरू हामीले जुन कुरा सुनेका छौँ त्यसको मूल्यलाई ठिक तरिकाले गर्न, त्यसको मूल्यलाई समय सापेक्ष ठिक तरिकाले राखिदिन हुनको लागि म तपाईँ परमेश्वरमा प्रार्थना गर्छु, ताकि तिनीहरूको आर्थिक अवस्थाहरू चाहिँ एकदमै सहज हुन सकेको होस्, अप्रत्याशित नभएको होस्, भ्रष्टाचार रोकिन सकेको होस्, निरन्तर समस्याहरू रोकिन सकेको होस्, आर्थिक विकास बाधकको रूपमा होइन, सहज अवसर पाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँसँग निवेदन गर्दछौँ सर्वोच्च परमेश्वर हे परमप्रभु परमेश्वर, हजुरसँग प्रार्थना गर्छौँ, तपाईँसँग निवेदन गर्दछौँ, तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। हे परमप्रभु परमेश्वर बुवा, हजुरसँग बिन्ती प्रार्थना गर्छौँ प्रभुजी, त्यो त परमेश्वर पिता, हामी त्यो देशमा रहेको जुन प्रभुजी जुन निर्भरता छ त्यहाँको हो प्रभु पेट्रोलियम र कोका हो सर्वोच्च ती कुराहरूलाई राम्रोसँगले व्यवस्थित गर्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको त्यहाँका ती ठुला सहरहरूमा प्रभु याउन्डे अनि गरावला अनि डावला, यी सहरहरूमा प्रभु हामी तपाईँको आशिष बोल्दछौँ।
प्रभु, हामी प्रार्थना गर्दछौँ त्यहाँको क्यामरुनको, विशेष गरी माउन्ट क्यामरुनलाई हामी क्यामरुनको निम्ति प्रार्थना गर्छौँ। त्यहाँको लार्जेस्ट सिटी डाउलाको बारेमा, याउन्डेको बारेमा, गारुवाको बारेमा प्रार्थना गर्छौँ। त्यहाँको 200 भन्दा बढी विभिन्न सम्प्रदायमा रहेका व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ। त्यस देशको विभिन्न व्यक्तिहरूको लागि, विभिन्न मानिसहरूको लागि, विभिन्न जातिहरूको लागि र त्यहाँको नेसनल फुटबल टिमहरूको लागि पनि हामी विशेष प्रार्थना गर्छौँ। सहायता र अनुग्रह गर्नुहोस्। त्यहाँको क्रिस्चियनिटीहरूको लागि जसरी 38% क्याथोलिक्सहरू भएको अनि विशेष गरी तपाईँ परमेश्वर 26% प्रोटेस्टेन्टहरू भएको, 4% अन्य क्रिस्चियनहरू रहेको कुराहरू पनि हामी सुनेका छौँ।
प्रभुजी 200 प्रभु यो सहरहरूमा मानिसहरूले सर्वोच्च परमेश्वर बुवा तपाईँ येशूमा प्रभु त्यहाँका मानिसहरूले उद्धार मुक्ति पाउन सकेका हुन्। प्रभु त्यहाँका मानिसहरूको जीवन स्तर उन्नतशील होस्।
तपाईँको अनुग्रह र तपाईँको निगाह राखिदिनु भएको होस्। त्यहाँको अपर्याप्त पूर्वाधारहरू, स्रोतहरू, लैङ्गिक असमानताहरू, शिक्षाको कमजोर गुणस्तरलाई व्यवहारिक रूपले अघि बढाउने कुरामा तपाईँको सहायता र अनुग्रह गर्नुभएको छ भनिकन हामी प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ त्यो 200 भाषाको माझमा सुसमाचारहरू पुग्न सकेको होस्। Thank you Lord, thank you Lord, thank you Lord.
Paul बियाको लागि पनि हामी प्रार्थना गर्छौँ। त्यहाँको राष्ट्रपति जो छ तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्।
पाउला पियालाई पनि तपाईँको हातमा राख्दछौँ।
त्यो देशलाई सही तरिकाले अगाडि बढ्नमा, विकासका पूर्वाधारहरूलाई सही तरिकाले अगाडि बढाउनमा पनि तपाईँको अनुग्रह निगाह कायम राखिदिनु भएको होस्।
यस प्रभुजी, सर्वोच्च परमेश्वर बुवा, धन्यवाद, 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 धन्यवाद। धन्यवाद छ सर्वोच्च परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ यस समय। प्रभु तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ धन्यको परमेश्वर बुवा। हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ प्रभुजी। हे परमप्रभु परमेश्वर, बिन्ती प्रार्थना छ, निवेदन छ प्रभुजी, बिन्ती प्रार्थना गर्छौँ क्यामरुनलाई तपाईँको हातमा राख्दछौँ। त्यहाँ 200 भाषी प्रभुजी भाषाहरू बोल्ने जति पनि समुदायहरू छन् प्रभु, त्यहाँनिर भएका ती आदिवासी जनजाति जो जति छन् प्रभुजी, हामी प्रार्थना गर्छौँ ती सबै भाषीको माझमा सुसमाचार पुग्न सकेको होस्। हामीले त्यहाँनिर देख्यौँ प्रभुजी, त्यहाँ रहेका जति पनि प्रभु प्रोटेस्टेन्टहरू, क्याथोलिकहरू छन्, यिनीहरू आत्मिक रूपमा प्रभु एउटा प्रभु नयाँ जन्मको जीवनमा अगाडि बढ्न सकेका हौँ, गवाहीको जीवन हुन सकेको होस्। जति पनि त्यहाँ रहेका मुस्लिमहरू र अरू जति पनि एनिमिस्टहरू हुनुहुन्छ, ती सबैको उद्धार मुक्तिको लागि हामी प्रार्थना गर्छौँ। त्यो देशमा तपाईँ परमेश्वरले काम गर्नुभएको होस् र त्यो देशमा भएको हामीले देख्यौँ कि प्रभु त्यहाँनिर सर्वोच्च परमेश्वर पिता हरेक वर्ष 6 लाख टन जति त्यहाँनिर परमप्रभु परमेश्वर प्लास्टिकहरू प्रभु फोहोर मैलाहरू त्यहाँनिर चाहिँ प्लास्टिकहरू धेरै फोहोरहरू उत्पादन भइरहेको छ, ती रिसाइकल हुन सकेको होस्। प्रार्थना गर्छौँ ती सबै कुरालाई व्यवस्थित गर्न त्यहाँको प्रभु सरकार निकायहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्। पाउला कोल्ला बिहाको लागि हामी प्रार्थना गर्छौँ त्यो राष्ट्रपतिलाई, देशलाई प्रभु सही प्रकारले सुसञ्चालन गर्नको लागि तपाईँले उहाँलाई ज्ञान बुद्धि दिनुभएको होस्। र प्रभु समग्र रूपमा क्यामरुन त्यहाँका नागरिकहरूको लागि हामी प्रार्थना गर्छौँ। त्यहाँ जति पनि निजामती कर्मचारीहरू छन्, सरकारी कर्मचारीहरू, अनि प्रभु ती देशमा भएका पुलिस, आर्मी, त्यो देशमा भएका डक्टर, इन्जिनियर, वकिल, पत्रकार, व्यापारीहरू, कृषकहरू, औ प्रभु प्रोफेसरहरू, प्राध्यापकहरू, जति पनि सर्वोच्च परमेश्वर छन्, हरेक त्यहाँका प्रभुजी जति पनि निकायहरूमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, परमप्रभु परमेश्वर त्यो देशको कलाकारहरू, खेलाडीहरू सबैले तपाईँ यीशुमा उद्धार मुक्ति पाउन सकेका हुन्। धन्यवाद। हामीले जति पनि प्रार्थना विषयहरू अहिलेसम्म चढायौँ, हामीले प्रार्थना गऱ्यौँ, हाम्रो प्रार्थना विषय सुनिदिनु भएको लागि धन्यवाद। यीशु प्रभुको नाउँमा आमेन, आमेन।